हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel Ranjo. अब आज चाहिँ हामी बाइकमा हैन अहिलेसम्मको लङ्गेस्ट राइड हान्दैछौँ है। अब सुदूरपश्चिमतिर लाग्दैछौँ हामी। अब ट्रेकिङ चाहिँ दुई तिनवटा ठाउँकै हामी गर्दैछौँ है। अब सबभन्दा पहिला चाहिँ हामी अप्पी बेस क्याम्प जाँदैछौँ। अब यहाँबाट हामी पुग्न पर्ने चाहिँ यो डडेलधुरातिर हो हैन। अब यो अतेरिया हुँदै अब हामीलाई लगभग 2 दिन जति लाग्छ होला है। अब अहिले चाहिँ कलङ्की चोकमा आइपुग्यौँ हामी। बिहानको ठ्याक्कै 7 बजेको छ। अब हिजो मारी पानी परेर है, अब वेदर पनि खै हल्का फुल्का खुल्ला खुल्ला जस्तो छ है। अब let's see के हुन्छ है त गाइस, उल्कै रमाइलो गर्नुपर्छ। बल्ल बल्ल 9 बजी आइपुग्यो ल। ठ्याक्कै यो भ्याली बाहिरतिर जाने माइक्रो बस ठ्याक्कै हिँड्ने बेलै परेर बिस्तारै लाइन बस्दै आइयो है। अब यहाँबाट चाहिँ मजाले आफ्नै एकनासमा जान सकिन्छ ल। पुरा जाम छ त बाटो त, पुरा डोजरै डोजर रहेछ दुई तिनवटा है। अब यहाँ बाटोको यसो मर्मत सर्मत भइरहेको जस्तो छ। अब हामी पनि यसो एक्सिडेन्ट भएर रहेछ त। ओहो सिसै सिसा रहेछ यार, ल मा हेर त। ल यो धादिङको आठखिला भन्ने ठाउँमा चाहिँ डह्रो एक्सिडेन्ट भएको रहेछ है। यो रङ साइडमा आएर बस पुरै ठोकिया रहेछ। अगाडिको ड्राइभरपट्टिको भाग त पुरै गएको छ ल। ए पुलिसले पो गाली पो गरिदिरहेको रहेछ सुदीप। यस्तो जाममा यत्रो ठुल्ठुलो गाडी कता लान्ला होला क्या यिनीहरूले भने ल के गर्ने, अझ टिट गर्छ। कत्रो कत्रो ट्रक त है, साइकल ल्याए जस्तै गरेर ल्याउँछ भने। ल पछाडि त 1 2 3 4 5 6 7 8, पछाडि 8वटा चक्का भएको ट्रकले यो के हो, यो पुरा गाडी नै बोकेर हिँडे जस्तो छ ल। कबड्डी सबड्डी काँडसाँड हैट, ठुलो रहेछ यार गाडी त। यो अगाडिको ट्रकमा चाहिँ बवाल स्लोगन लेखेको रहेछ है, वीरहरूको धरती युवाहरूको देश, स्वर्ग जस्तो भूमि छोडी के अरूको देश रे। हैट सही हो सही हो ल। गाह्रो छ के गर्ने, विदेश नगए नि हुँदै हुँदैन नेपालमा। अब कि त गतिले जागिर खानु पर्यो, नत्र त्यही 15-20 हजार हो प्राइभेट स्राइभेट खायो भने, अनि विदेश नगई के गर्ने। ल मनोकामना माता एकदम मजाले रक्षा गर्नु होला है। अब अस्तिको टुरमा पुरा गाडीमा हालेर ल्याउनु पर्यो बाइक होइन। अब यो टुरमा चाहिँ एकदम मजाले जस्तो गएको त्यस्तै फर्किन पाऊँ है। ओइट माइक्रोले फेरि मान्छेले हात दियो भने त ड्याङ्गै पारेर रोकिदिइहाल्छ क्या, डेन्जर पो छ त हौ माइक्रोहरू पनि। ल अब यहाँबाट नारायणघाटसम्मको बाटो चाहिँ नयाँ खतरा बनायो भन्थ्यो है। अब बाटो के कस्तो छ let's see है गाइज। माइक्रोले त्यहाँ साथै निकालिदियो। ल गाइज यहाँबाट चाहिँ जलबिरे झरना जान सकिन्छ है। उहाँ माथि जलबिरे झरना छ। यसो भ्लग हेर्नुभएको छैन भने मैले यहाँ डिस्क्रिप्सन हालिदिएको छु है, जलबिरेको भ्लग पनि हेरिदिनु होला। बाटो त गाइज उल्कै दामी बनाएछ, उल्कै दामी ल। यस्तो 90 100 90 100 हानेर सर्र जान मिल्ने खालको बाटो छ ल। आम्बो गाइज बाटो ल, वरिपरि पुरा रुखै रुख होइन, बिचमा चिल्लो बाटो, सर्र यसरी 100को स्पिडमा जाँदा त उल्कै रमाइलो हुन्छ नि यार। हामी चाहिँ कलङ्कीमा 7 जति बजेको थियो है। अब अहिले 10 पनि बजेको छैन, लगभग 3 घन्टै भनौँ न, 3 घन्टामा चितवन आइपुगेछ है। अब बाटोमा एक दुई ठाउँमा यसो पानी सानी खान मात्रै आराम गरेको थियौँ। अब यो नारायणघाटको पुलमा गएर यसो हाम्रो सुदीपले चाहिँ ड्रेस चेन्ज गर्ने रे। अब बुटवलसम्मको बाटो खत्तम छ है। अब त्यता यसो नास्ता सास्ता यताउता ड्रोन सर्ट यसो अलमल गर्छौँ।
बा यस्तो सुताएर खत्रै तर्सिने गरेर टर्निङ हान्ने रहेछ त यार।
यहाँनिर एक ड्रोन सर्ट हानियो गाइज होइन। अब यताबाट चाहिँ अब यो उद्यो पुलबाट अब बुटवलतर्फ लाग्दैछौँ हामी। यहाँ आएर एकछिन बस्ने बित्तिकै हप्पै गर्मी भइसक्यो ल। हैट ल नारायणघाटको पुलमा त सोलरको लाइट पनि राखेको रहेछ ल।
राति झन् यस्तो बवाल देखिन्छ होला यार यो ठाउँलाई। सर हैट एकछिन बस्न मन लाग्थ्यो, अब गर्मी छ के गर्नु।
हाम्रो चाहिँ अब नास्ता भनौँ न खाजा आइसकेको छ है। अब मजाले गर्मी ठाउँमा बसेर तातो तातो मोमो र चना खाँदैछौँ है त गाइस। लास्ट गर्मी छ यहाँ चाहिँ।
लास्ट टाइम ठ्याक्कै एक वर्ष अगाडि सेफोक्सन्टो जाँदा पनि यो नारायणघाटबाट बुटवलको बाटो यस्तै थियो है। अब अहिले पनि यस्तै छ। अब लगभग 3 घन्टा जति नै लाग्छ होला बुटवलसम्म पुग्नलाई। 100 किलोमिटर मात्रै छ छन चाहिँ है। अब कतै कतै ठाउँ ठाउँमा चाहिँ हल्का फुल्का पिच पनि छ, हल्का कुदायो ब्रेक हानिहाल्नु पर्ने। अब उताको गादराङ गुद्रुङ अफरोड बाटोलाई छोडेर है हामी चाहिँ यहाँनिर यसरी ढुङ्गा हालेर छेकेर राखेको बाटोबाट जाँदैछौँ है। सर यो बाटो रमाइलो छ बरु ल। यता त ठुलै यो के हो बाँस हालेरै, यो क्या बाँस पोल हालेरै बाटो छेक्दै रहेछ। अब यहाँ चाहिँ यताबाटै झर्नु पर्यो सट्ट लाएर। यो अफरोडको बाटोभन्दा त उताको बाटै सजिलो ल। फेरि एकचोटि माथि उकालिदिनु पर्छ कि क्या हो। हैट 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 हैट। हाम्रो सरलाई नि भेट भयो ल। यहाँ आएर चट्ट यसरी सामान राखेर बसिरहनु भएको रहेछ ल।
सिजी टेम्पलको एक ड्रोन सट पनि हानियो है। यो सिजी टेम्पलको ठ्याक्कै पारिपट्टि चाहिँ Gulmeli Tandoori restaurant and lodge रहेछ। हाम्रो सरले चाहिँ वहाँबाट मजाले खाजासाजा खानुभयो है। अब हामी यहाँबाट बुटवलतर्फ लाग्दैछौँ है त गाइस। धुलोले हाम्रो हालत चाहिँ यस्तो भएको छ है। अरुण खोलाको पुलनिर बसेर मजाले सुन्तला खाँदैछौँ। यहाँनिर दाइको फलफुल पसल रहेछ है, ठ्याक्कै अरुण खोलाको पुलमा।
हामी चाहिँ अहिले दाउन्नेको उकालो चढ्दैछौँ है। अब धुलै खाएर पेट भरेला जस्तो चाहिँ आज चाहिँ होइन, उल्कै धुलो उल्कै ल। हैट यस्तो नि हुन्छ त। हैट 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 हैट। ल पछाडि यहाँ ट्रकमा टनाटन मान्छे रहेछ ल। हैट यहाँ त बाटै नदेख्ने खालको बाटो छ ल। धुलो अगाडि ट्रक होइन सुदीप, केही देखेको छैन यार। ल यो ट्रकले चाहिँ मजाले यसरी पानी हालेर एकदम गजबको काम गर्दैछ ल। बुटवल उपमहानगरपालिका हार्दिक स्वागत गर्दछौँ रे ल। बल्ल बल्ल बुटवल आइपुग्यो यार। थेत बाटो त 110 किलोमिटर खत्रै बाटो। ल अब यो शालिगबाट चाहिँ चट्ट घुमेर माथितिर लाग्नुपर्छ। लखन चोक, लखन थापा चोक रे, मगरै रहेछ त सुदीप। ए हैट आम्बो यता नि धुलो रहेछ त।
ल यहाँ माथि चाहिँ बासुकीनाथ मन्दिर रहेछ है। चट्ट यहाँनिर चाहिँ यस्तो चौतारो पनि छ अनि धारासारो पनि छ होइन। अब मजाले मुखसुख धुँदैछौँ है। वाइल्डै गर्मी भयो। अब यो बुटवलको चोकको एक ड्रोन सट हेरौँ है त गाइस।
टिफरमा चाहिँ यहाँ एक बटालियन मान्छे छ ल माथि। सरर गर्मीमा हावा खाँदै यसरी जान मजा आउँछ हौ। गोरुसिङ्गेमा आएर चाहिँ अब हल्का तेल हाल्नु पर्यो है। अब काठमाडौँबाट गोरुसिङ्गेसम्म 308 किलोमिटर रहेछ। यो पेट्रोल यहाँ त काठमाडौँमा भन्दा महँगो रहेछ त यार। हामी चाहिँ अहिले चन्द्रौटा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट भालुवाङ त्यही 33-34 किलोमिटरको छ है। अब आज भालुवाङतिरै बस्छौँ कि खोइ कता बस्छौँ कता बस्छौँ भने।
दाङमा धेरै भएको थियो अरे पानी नपरेको, अब हामी आएकै दिनमा पानी पर्यो है। अब हामी चाहिँ यसो ब्यागहरू अनप्याकिङ गर्दैछौँ है, हल्का फुल्का भिजेरै आउन पर्यो। फाइनल्ली हामी होटेलमा आएर फ्रेस भएर अब खाना खाँदैछौँ है। यो नारायणघाटदेखि बुटवलको डेन्जर अपलोड भएको हुनाले आज लमही चाहिँ पुग्न सकेन है। अब हाम्रो यो डे वानको भ्लग चाहिँ अब हामी यहीँ इन्ड गर्दैछौँ है गाइज, यहीँ दाङसम्म ए हस्।
हात छोड है त, हात छोड।